हेलो फ्रेन्ड्सहरू, welcome to Mind Edge tutorial। आजदेखि जुन छ हामीले टेली प्राइमको प्रपर क्लास सुरु गर्ने हो। योभन्दा पहिलाको भिडियोमा तपाईँलाई सिकाएँ कि टेली आफ्नो कम्प्युटरमा डाउनलोड कसरी गर्ने, त्यसलाई इन्स्टल कसरी गर्ने भन्ने कुरा म तपाईँलाई के हुन्छ सिकाइसकेको छु। आजदेखि हामीले के हुन्छ फाइनल यसको क्लासेस सुरु गर्ने हो कि पढ्ने कसरी, कुन तरिकाले काम गर्ने हो र यसमा काम गर्नको लागि हामीले कहाँदेखि सुरुवात गर्ने। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन गर्न नभुल्नुहोला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। जाम कम्प्युटर स्क्रिनमा एन्ड राम्रोसँग म तपाईँलाई के हुन्छ गाइड गर्न सुरु गर्छु। जस्तै कि हेर्न सक्नुहुन्छ साथीहरू, welcome to tele prime. यहाँसम्म त हामी योभन्दा पहिलाको भिडियोमा पुगेको हो, कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र कसरी र टेलीलाई ओपन गर्ने भन्ने कुरा सबै के हुन्छ जुन म तपाईँलाई के हुन्छ सिकाइसकेको छु योभन्दा पहिला। अब यसमा जुन छ आजको जुन हाम्रो क्लास छ, यहाँदेखि जस्तै तपाईँले टेली ओपन गर्नुहुन्छ भने यस्तै खालको ओपन हुन्छ, बट तपाईँले टेली क्लोज कसरी गर्ने, जस्तै अरू सफ्टवेयर हामीले क्लोज गर्छौँ त्यस्तै यसलाई पनि क्लोज गर्न सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन। यहाँ सक्नुहुन्छ माथि क्रस भन्ने छ। तर एउटा कुरा साथीहरू, तपाईँले यदि योभन्दा पुरानो भर्जन युज गर्नुहुन्छ टेलीको, जस्तै टेली ERP 9 भयो, टेली 9 छ भने तपाईँले त्यसको लागि यहाँदेखि डाइरेक्ट क्लोज गर्न सक्नुहुन्न, किनकि त्यो इनभ्यालिड दिएको हुन्छ, त्यो मतलब डिसेबल हुन्छ, त्यहाँबाट तपाईँले क्लोज गर्न सक्नुहुन्न। त्यसको लागि किबोर्डमा स्क्याप भन्ने के हुन्छ भने त्यसलाई तपाईँले एकचोटि प्रेस गर्नुहुन्छ भने क्विट भन्ने बटन आइरहेको छ, हेर्न सक्नुहुन्छ क्विट भन्ने के आयो, एकचोटि यसमा एन्टर गरिदिनुहोस्। यो हेर्न सक्नुहुन्छ क्लोज भइसकेछ। यदि फेरि ओपन गर्न पऱ्यो भने सेम त्यही प्रोसेस है, जस्तै यहाँदेखि टेली प्राइम छ, यसमा गएर डबल क्लिक गर्नुहोस् माउस लिएर, त्यसपछि के हुन्छ ओपन भइहाल्छ। थोरै हल्का वेट गरौँ, ओपन भइसकेछ। मसँग योभन्दा पहिलाको भिडियोमा दुईजना साथीहरूले वाट्सएपमा मेसेज गरेर सोध्नु भएको छ कि सर हामीले जुन छ यसमा एजुकेसनल मोड र लाइसेन्स मोडमा के फरक हुन्छ र हुन्छ, म तपाईँलाई आज यो कन्फ्युजन क्लियर गरिदिन्छु। एजुकेसनल मोड भनेपछि के हुन्छ, जुन हामीले पढ्नको लागि युज गरिन्छ, जुन हामीले डाउनलोड गरेर के हुन्छ युज गर्न सकिन्छ। जस्तै कि हामीले फ्री अफ कस्ट भनेपछि बिना पैसाको एक रुपियाँ नतिरिकन हामीले टेली सोल्युसनको वेबसाइटमा गएर टेलीको सेटअप डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गरेर पढ्नको लागि युज गर्न सकिन्छ। त्यो भनेपछि एजुकेसनल मोड भयो। अर्को हुन्छ तपाईँको लाइसेन्स मोड। दुईवटा मोड हुन्छन्। लाइसेन्स मोडमा के हुन्छ भने तपाईँले टेलीलाई यदि आफ्नो बिजनेसको लागि तपाईँले युज गर्न छ भने तपाईँले के हुन्छ किन्नुपर्ने हुन्छ, त्यसलाई भन्छ लाइसेन्स मोड साथीहरू, जुन तपाईँको हुन्छ प्रोपर लाइसेन्स पाउनुहुन्छ। अब सबभन्दा पहिला भनेको यहाँ हेर्न सक्नुहुन्छ एजुकेसनल मोड छ र साथीहरू प्रत्येक मोडको लागि जुन छ छुट्टा छुट्टै यो सिम्बल दिएको हुन्छ त्यसमा है। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ एजुकेसनल मोडको लागि टी भन्ने छ, यदि तपाईँले किबोर्डमा टी प्रेस गर्नुहुन्छ भने के हुन्छ तपाईँको यहाँ एजुकेसनल मोड के हुन्छ ओपन भइहाल्छ। यदि you press गर्नुहुन्छ भने के हुन्छ use licence from network, R भयो, ए भयो, त्यसरी सबैको लागि के हुन्छ यहाँ यसरी सिम्बल दिएको छ। हामी कहाँ जाने हो एजुकेसनल मोडमा। एउटा कुरा अझै पनि आएको छ मसिम कि सर हामीले एजुकेसनल मोड र लाइसेन्स मोडमा तपाईँको पढाइ फरक त पर्दैन, जस्तै हामीले एजुकेसनल मोडमा पढेकोले लाइसेन्स मोडमा गएर काम गर्न सकिन्छ कि नै भन्ने कुरा। हामीले पढ्ने एजुकेसनल मोड हो, तर गएर बाहिर काम गर्न पऱ्यो भने कुनै कम्पनीमा कुनै बिजनेसमा भने हामीले लाइसेन्स मोड युज गर्दाखेरि केही फरक त पर्दैन साथीहरू, केही फरक पर्दैन है। तपाईँले लाइसेन्स मोड युज गर्नुहोस् या तपाईँले एजुकेसनल मोड युज गर्नुहोस्, केही फरक पर्दैन। तर एउटा कुरा हल्का डिफ्रेन्ट हुन्छ, एजुकेसनल मोडमा हामीले कुनै पनि डेट आफ्नो के मोडिफाई गर्न मिल्दैन है। अनि लाइसेन्स मोडमा तपाईँले कुनै पनि डेट के हुन्छ आफ्नो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ, डेटलाई आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। सो अब सबभन्दा पहिला के गरौँ भने यहाँदेखि म गएँ एजुकेसन मोडमा, किबोर्डमा टी प्रेस गर्छु। साथीहरू सकेसम्म तपाईँले आफ्नो काममा स्पिड गराउन छ भने माउसको कम युज गर्नु होला टेली युज गर्दाखेरि। सो म टी प्रेस गरेँ एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ सिलेक्ट अ कम्पनी भन्ने। यहाँ माथि हेर्न सक्नुहुन्छ छ सिलेक्ट अ कम्पनी। कम्पनी भनेको जुन बिजनेसको हामीले काम गर्छौँ है, जुन बिजनेसमा हामीले काम गर्छौँ त्यसको हामीले के हुन्छ कम्पनी क्रिएट गर्नुपर्छ। अब कम्पनी भनेपछि ठुलै कम्पनी भन्ने हुँदैन यसमा है। कुनै बिजनेसको लागि जस्तै कुनै सानो पसल पनि हुनसक्छ, कुनै सप्लायर भयो, कुनै ठेक्कापट्टाको काम हुन्छ या कुनै मानव अब सानो फ्याक्ट्री छ भने त्यसको के हुन्छ हामीले यहाँ कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। त्यो बिजनेसको के हुन्छ हामीले यहाँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ है। किनकि हामीले यहाँ कुनै पनि कम्पनी बनाएको छैनौँ, त्यही भएर पुरै लिस्ट खाली छ यहाँ, अहिले केही पनि छैन। एउटा कम्पनी बनाऊँ त्यसपछि सो गरिहाल्छ। सो जस्ट यहाँ क्रिएट अ कम्पनी भन्ने हेर्नुभएको छ। ओके, यहाँदेखि तपाईँले जुन नेभिगेसन के छ तपाईँको किबोर्डको जुन चाहिँ माथि भएन तल माथि गर्नको लागि लेफ्ट राइट गर्न सक्नुहुन्छ यहाँदेखि जुन चारवटा के छ यो। ओके यहाँदेखि म सबभन्दा पहिला गएँ क्रिएट कम्पनीमा, यहाँदेखि एन्टर प्रेस गर्छु। ओके, हेर्न सक्नुहुन्छ अब आइसकेछ कम्पनी क्रिएट भन्ने। यसमा कम्पनी क्रिएसन भने कसरी हामीले कम्पनी यसमा क्रिएट गर्ने हो नयाँ कम्पनी बनाउनको लागि। सबभन्दा पहिला तपाईँले कम्पनी क्रिएट गर्दाखेरि आफ्नो बिजनेसको नाम लेख्नुहोस्, जुन बिजनेसको हामीले एकाउन्टिङ गर्ने हो, हिसाब किताब राख्ने हो, त्यसको के हुन्छ यहाँदेखि हामीले कम्पनी क्रिएट गर्नु त्यसको नाम लेख्न पर्छ। जस्तै कि म लेखिदिन्छु यहाँदेखि, ओके यहाँदेखि लेखिदिन्छु कबीर सप्लायर्स प्राइभेट लिमिटेड। यसरी के हुन्छ मैले एउटा बिजनेसको नाम लेखेँ, ठिक छ। अब सप्लायर भनेपछि जस्तो खालको पनि हुन सक्छन्, कसैले तपाईँको अब हार्डवेयर सप्लायर भयो, कुनै इलेक्ट्रोनिक हुन्छ, कुनै तपाईँको ब्याट्रीको लागि हुन्छ, कोही तपाईँको सोलरको सप्लाई गर्छ या तपाईँको अन्य अन्य के हुन्छ सेक्टरमा के हुन्छन् सप्लाई गरिरहेको हुन्छन्। एउटा मैले बिजनेसको नाम यहाँ लेखिसकेँ।
इन्टर गर्नुहोस्। मेलिङ नेममा तपाईँले चेन्ज गर्न पर्दैन, सेम त्यही नाम राखिदिनुहोस्, अहिले तत्कालको लागि केही गर्न पर्दैन। इन्टर गर्नुहोस्। एड्रेस राख्नुहोस्, तपाईँको जुन बिजनेस छ, जुन बिजनेसको हामीले हिसाब किताब राखिरहेछौँ त्यसको एड्रेस के हो, त्यसको एड्रेस हामीले यहाँ लेख्नुपर्छ। जस्तै कि यहाँ लेखिदिन्छु मैले कपिलवस्तु, यहाँदेखि लेखौँ नेपाल। नेपाल त लेख्न पर्दैन कि अभियसली कपिलवस्तु भनेको नेपाल नै हो। एन्टर गर्नुहोस्। कसै कसैले भन्छन् कपिल, अब एउटा कुराहरू कसरी कन्फ्युज पार्छौँ है, इन्डियाले पनि आफ्नो कपिलवस्तु बनाएको छ ठ्याक्कै हामीसँगै सटेर है, बार्डर पारी, बट ओरिजिनल त हामी हो नि त, हेर ओरिजिनल त हाम्रो हो कि यहाँ अरू डुप्लिकेट जति बनाए नि केही फरक पर्दैन। सो यहाँदेखि हेर्नुहोस् सबभन्दा पहिला। ओके, अब त्यसपछि यहाँदेखि लेखिदिन्छु कपिलवस्तु लेखेँ, एन्टर गर्नुहोस्। त्यसपछि यहाँदेखि प्रोभिन्स चुज गर्नुहोस्। तपाईँले आफ्नो बिजनेसको प्रोभिन्स कुन प्रदेशमा तपाईँको हुन्छ बिजनेस छ त्यो प्रोभिन्स यहाँदेखि राख्नुपर्ने हुन्छ। जस्तै मेरो लुम्बिनी हो, मैले लुम्बिनी राखेँ। तपाईँको कोशी छ, बागमती छ, के हो सबै राख्नु तपाईँले आफ्नो तरिकाले। यहाँदेखि लुम्बिनी राखौँ। अब पोस्ट बक्स नम्बर है, पोस्ट बक्स नम्बर भनेको तपाईँको पोस्टल कोड हो। पोस्टल कोड हामीले राख्ने हो यसमा तपाईँको, या कुनै तपाईँको आफ्नो कम्पनीको पोस्ट बक्स नम्बर छ भने त्यो पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि जुन चाहिँ यहाँदेखि राखिदिन्छु 32801, यो हाम्रो कपिलवस्तुको पिपरा एरियाको जुन छ पोस्टल कोड हो। यहाँदेखि म यसलाई इन्टर गरिदिन्छु। टेलिफोन नम्बर, अब टेलिफोन नम्बर तपाईँले राख्दाखेरि तपाईँको बिजनेसको टेलिफोन नम्बर तपाईँलाई थाहा हुनुपर्छ। जस्तै मेरो अब सबभन्दा पहिला के हुन्छ टेलिफोन नम्बरमा जिल्ला कोड हुन्छ, त्यसपछि छवटा नम्बर पछाडि हुन्छन्। मैले इक्जाम्पलको लागि राख्छु यसरी 076। ओके, त्यसपछि यहाँदेखि छवटा नम्बर मैले पछाडि राखिदिन्छु, किनकि म जस्ट एउटा इक्जाम्पल दिइरहेको छु यहाँ सिकाउनको लागि मात्रै। जस्ट इन्टर गरेँ। त्यसपछि मोबाइल नम्बर राख्नुहोस्। जस्तै यहाँदेखि मैले 97 हुन्छ, 98 छ, जस्तै 98 राखेर राखेको हुन्छ, मैले समथिङ यति नम्बर लेखेँ अनि पछाडि पुरै ड्यास गरिदिन्छु। ओके, ठिक छ। हुन त आजभोलि तपाईँको जमाना छ इमेलको, जिमेलको, सबै लगभग वाट्सएपको जमाना छ। त्यसले गर्दाखेरि फ्याक्स तपाईँको लगभग म्याक्सिमम् ठाउँमा युज हुन बन्द भइसकेको छ। अहिले कुनै सर्भरसँग क्र्यास हुने डर हुन्छ त्यस्तो खालको ठाउँमा के हुन्छ अहिले पनि फ्याक्स युज गर्नेको पाइन्छ। जस्तै कि तपाईँको पुलिस स्टेसन हुन्छ, साइबर सेक्युरिटी भयो, या तपाईँको जुन छ सरकारी अफिसहरू भयो, कुनै ब्याङ्कहरू भयो, त्यो ठाउँमा अहिले पनि के हुन्छ फ्याक्स युज गरेको पाइन्छ है। सो जस्ट यहाँदेखि मैले 076 लेखेँ, मेरो अब जिल्लाको कोड भनेको 076 छ। त्यसपछि यहाँदेखि फ्याक्स नम्बर लेखिदिउँ, यसरी छवटा नम्बर हुन्छ यसमा। एन्टर गरौँ। इमेल, तपाईँले आफ्नो बिजनेसको जिमेल लेख्नुहोस्। मैले लेखेँ कबिर सप्लायर समथिङ, यहाँ मैले केही लेखेर @gmail.com यसरी के हुन्छ लेख्नु होला। यो तपाईँको हुन्छ जिमेल भयो। त्यसपछि वेबसाइट राख्नुपर्छ, तपाईँको बिजनेसको वेबसाइट के हो। जस्तै यहाँदेखि मैले www.kabirsupplier.com KS लेखेँ मैले, यहाँदेखि एन्टर गरिदिन्छु। त्यसपछि यहाँ मैले भने अघि नै कि एजुकेसनल मोडमा तपाईँले के भन्छ हामीले डेटलाई चेन्ज गर्न मिल्दैन। डेट चेन्ज गर्नु छ भने तपाईँको ट्रान्जेक्सन इन्भ्यालिड भन्छ, काम गर्दाखेरि गाह्रो हुन्छ पछि गएर है। त्यही भएर हामीले सिकिरहेछौँ डेट भनेको इक्जाम्पल राखेर जुन डेट यहाँ दिइरहेछ त्यही डेट राखेर के हुन्छ हामीले काम गरौँ। तपाईँहरूलाई मैले के हुन्छ जुन दुईवटा डेट दिइरहेको छ त्यसको बारेमा कन्फ्युजन क्लियर गरिदिन्छु कि हामीले त्यसमा राख्ने के हो। हामीले त यहाँ चेन्ज गर्न मिलेन, तर म तपाईँलाई सिकाइदिन्छु कि यहाँ राख्ने के हो, कुन तरिकाले एन्ट्री गर्ने हो। तपाईँ यदि लाइसेन्स मोडको टेली युज गर्नुहुन्छ, कुनै पनि बिजनेसमा तपाईँले काम गर्नुहुन्छ भने सबभन्दा पहिला बुझ्नुहोस् कि फाइनेन्सियल इयर बिगिनिङ फर्म भनेपछि के हो। फाइनेन्सियल इयर बिगिनिङ फर्म भनेको कुनै पनि व्यवसायको जुन छ आर्थिक वर्षको सुरुवात हो। अब आर्थिक वर्षको सुरुवात भनेपछि हाम्रो नेपालको आर्थिक वर्षको सुरुवात जहिले पनि साउनको 1 गते सुरु हुन्छ र असार मसान्तिमा गएर सकिन्छ। यो त तपाईँले बुझ्नु होला, कुनै पनि तपाईँ म्यानेजमेन्टदेखि पढेको विद्यार्थी हुनुहुन्छ या तपाईँको बिजनेस सेक्टरसँग जोडेको हुनुहुन्छ भने तपाईँलाई यो कुरा थाहा हुन्छ। जस्तै कि नेपालको नयाँ वर्ष कहिले सुरु हुन्छ? वैशाखको 1 गते, चैतको लास्टमा सकिन्छ। त्यस्तै कुनै पनि व्यवसायको जुन छ तपाईँको वर्ष सुरु हुने भनेको साउनको पहिलोदेखि सुरु हुन्छ, असार मसान्तिमा गएर सकिन्छ। सो हामीले यहाँ जुन छ बिगिनिङ जुन फाइनेन्सियल इयर छ यसमा राख्नुपर्ने हो 4 महिना 1 गते, त्यसपछि कुन वर्ष हो त्यो लेख्नु होला। अनि अर्को छ बुक्स बिगिनिङ फर्म भनी। बुक्स बिगिनिङ फर्म भनेपछि हुन्छ कि हामीले कहिलेदेखि व्यवसायको एकाउन्टिङ गर्न सुरु गऱ्यौँ। फाइनेन्सियल इयर साथीहरू त साउन फर्स्टदेखि नै सुरु भयो, तर मानौँ मेरो बिजनेस सुरु हुनु मङ्सिरबाट सुरु भएको छ है। मानौँ मङ्सिरदेखि मैले बिजनेसको सुरुवात गरेँ, आफ्नो बिजनेसको एकाउन्टिङ सुरु गरेँ भने के हुन्छ भने मैले त्यहाँ के हुन्छ भने 8 महिना 1 गते कुन वर्ष हो त्यो लेख्नुपर्ने हुन्छ। जुन महिनादेखि तपाईँको एकाउन्टिङ सुरु छ त्यो डेट हामीलाई यहाँ राख्ने हो र फाइनेन्सियल इयरमा त हामीले त्यही राख्ने हो। साउनको पहिलो दिनदेखि नै के हुन्छ फाइनेन्सियल इयर सुरु हुन्छ र असार मसान्तिमा गएर सकिन्छ। ओके, जस्ट यहाँदेखि इन्टर गरेँ, I think बुझिसक्नुभयो होला। ओके, यसपछि अर्को छ बेस करेन्सी सिम्बल। हामीले नेपाल चुज गर्ने बित्तिकै यहाँ कन्ट्रीमा हेर्न सक्नुहुन्छ, कन्ट्रीमा नेपाल राख्ने बित्तिकै त्यहाँको जुन छ करेन्सी सिम्बल के हो त्यो देखाउँछ आफै। जस्तै कि यहाँ एनआरएस भयो। फर्मल नेम छ नेपाली रुपिस, यो तपाईँले जस्ताको त्यस्तै राखिदिनुहोस्, यसमा केही चेन्ज गर्न परेन। एन्टर गरिदिनुहोस्, यहाँदेखि एन्टर गरेर एक्सेप्ट गरिदिनुहोस्। अब यहाँ केही फिचर्सहरू छन् जुन यहाँदेखि मैले एक्टिभ गर्छु। ओके, यसको बारेमा म तपाईँलाई के हुन्छ राम्रोसँग कभर गर्छु पछि गएर, अहिले तपाईँलाई जरुर छैन होइन। जस्ट यहाँदेखि एन्टर गरिदिउँ पुरै, इन्टर गर्दै गएर जस्ट फटाफट के भन्छ सबै इन्टर गरेर एक्सेप्ट गरिदिनुहोस्। अहिले किनकि हामीले एउटा कम्पनी बनाउन सिकिरहेछौँ, त्यही भएर धेरै यताउति गइन्न। अब हेर्न सक्नुहुन्छ साथीहरू, एउटा कम्पनी क्रिएट गरेर के हुन्छ कम्प्लिट भइसकेको छ। सो यही तरिकाले तपाईलाई के हुन्छ भने टेलीमा कम्पनी क्रिएट गर्ने हो। यदि फेरिबाट नयाँ कम्पनी क्रिएट गर्न छ भने हेर्न सक्नुहुन्छ माथि कम्पनी ट्याब भन्ने यहाँ छ, यसमा गएर यहाँ क्रिएट भन्ने अप्सनमा एकचोटि फेरि जान्छ भने के हुन्छ, त्यस्तै खाले के हुन्छ फेरि अर्को के हुन्छ नयाँ कम्पनी हामीले बनाउन सकिन्छ साथीहरू। ओके, सो जस्ट मैले एउटा कम्पनीमा तपाईलाई के हुन्छ बनाएर सिकाइसकेको छु। यसपछिको भिडियोमा के हुन्छ हामी लेजरहरू सुरु गर्छौँ र अझै पनि यसमा केही कुरा छन् जुन सानो सानो कुरा कभर गर्दै जान्छौँ। साथीहरू तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो तपाईलाई मन परेछ भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग। तपाईँको साथीहरूले पनि एकाउन्टिङ प्याकेज सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। एन्ड साथीहरू च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गरिदिनु होला। तपाईँले यसपछिको भिडियो पाउनको लागि सब्सक्राइब गर्न र बेल आइकन थिच्नको लागि धेरै जरुरी छ। यसपछि जो म भिडियो हाल्छु त तपाईँलाई तुरुन्तै थाहा भइहाल्छ, तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। साथीहरू आजको भिडियो यति नै हो। अर्को भिडियो भेट्न बेला अर्को टपिकको साथमा यसभन्दा अगाडि बढ्छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal.